चुनौती भयो भनेर ती न्यु खोज्न आउनेलाई गालापट्टि गरी हिर्काउने हो। यी बस्तीहरू अव्यवस्थित छ, अस्वस्थकर छ, अमर्यादित छ, अनि त्यसपछि गएर असुरक्षित छ। यस्ता ठाउँबाट जनता छोरालाई निकाल्नु सबैभन्दा स्वागतयोग्य काम यो हो। त्यहाँ नाम मात्रका सुकुम्बासीहरूको बाहुल्यता छ। जो बस्छ उसको होइन। तपाईँले जिन्दगीभर कमाए पनि गर्ने के? तपाईँ कमाउनु जसुकै गर्नु होइन, 2-3 करोड 4 करोड जिन्दगीभरमा दुःख गरेर कमाउनु भयो भने पनि तपाईँको सपना भनेको घडेर किनेर घर बनाउने होइन, सकियो होइन जिन्दगी, अनि बैङ्कको किस्ता भर्ने होइन।
नेवाणीजी स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब अहिलेको अत्यधिक चर्चामा आएको प्रकरण यो बालेन सरकार भइसकेपछि करिब एक महिना नबित्दै यो सुकुम्बासी प्रकरण तत्काल हटाएर व्यवस्थित गर्ने, स्क्रिनिङ गरेरै रङ्गशालामा लाने, लगेर स्क्रिनिङ गरेर अनि मात्रै नागार्जुन लाने भन्ने कुरा भर्खरको समाचारको अवस्था हेर्दा र विरोधका कुरा पनि आइरहेका छन्। त्यो अवस्था हेर्दाखेरि विभिन्न कुराहरू यहाँ बहस छन्। तपाईँले वास्तवमा अलिकति विस्तृतमा भनिदिनुहोस् न। पहिला पनि बालेन शाह मेयर हुँदाखेरिको यो टकराव यहाँ छँदै थियो। अब कतिजनाले आफ्ना सामान निकालेर हिँड्न थालेका छन्। प्रहरीले भनेको छ हामी सहयोग गर्छौँ, आत्तिनु पर्दैन, हामीलाई खबर गर्नु समस्या भयो भने भन्नेसम्म व्यवस्थित कामहरू जिल्ला प्रशासन लगायतले चिठी मार्फत पनि आइसकेका छ। साँच्चै नै यो प्रकरणमा बालेन शाह सफल हुन्छन् अथवा यो चुनौती छ भन्नुहोस् त?
सफल हुन्छन् होइन, सफल गराउनु पर्छ।
कसरी गराउने? यो चुनौती भइसक्यो नि त यहाँ त।
चुनौती भयो भनेर ती न्यु खोज्न आउनेलाई गालापट्टि गरी हिर्काउने हो।
त्यो राज्यले त्यसो गर्न मिल्छ?
मिल्छ।
कसरी?
पहिलो कुरो आजको यो सुकुम्बासी बस्ती उठाउने भनेको कामको आजलाई चाहिँ अर्ध स्वागतयोग्य काम, पूर्ण स्वागतयोग्य होइन मेरो काम यो। अहिले बालेनलाई दिँदै गर्दाखेरि अर्ध स्वागतयोग्य काम व्यवस्थित गरिदिइसके पछाडि योभन्दा स्वागतयोग्य काम के हुन्छ? के हुन्छ अर्को? तपाईँलाई कति भयो अहिले सुकुम्बासीको बारेमा आज म तपाईँलाई अलिकति विस्तृत ऊ सबै राखेर भनिदिन्छु।
भनिदिनु।
यी बस्तीहरू असुरक्षित छन्, हो सुरक्षित छन् यी? बाढीको पहिरोको हामीले देख्यौँ होइन, बाढी आउँदाखेरिको असुरक्षित छ, अव्यवस्थित छ।
एकदम एकदम।
अर्थात् त्यहाँ तपाईँको भित्रभित्रबाट छिरेर लिएर जाने जम्मै टाँसिएका टहराहरू, मान्छे बस्न योग्य ठाउँ छैन भनेको असुरक्षित छ, अस्वस्थकर छ। मानव बस्ने मान्छे हो नि त ऊ, अस्वस्थकर छ त्यो बस्ती। यो तिनवटा कुरा रह्यो हो। अनि अर्को अराजकता छ त्यहाँभित्र, किनभने दलहरूले भोट बैङ्कको रूपमा उनीहरूलाई पटक पटक प्रयोग गरेर त्यो छाप्राभित्र राखेको तपाईँका र मेरा आँखाले 30-35 वर्ष भयो देखेको देखेछौँ।
भोट बैङ्कको आधारमा
भोट बैङ्क बनाएर राख्ने, जहिले पनि अव्यवस्थित बनाएर राख्ने, सदा त्यतिकै राख्ने मान्छेलाई हो। ल हेर्नुहोस्, अव्यवस्थित छ, अस्वस्थकर छ, अमर्यादित छ, अनि त्यसपछि गएर असुरक्षित छ। यस्ता ठाउँबाट जनता छोरालाई निकाल्नु सबैभन्दा स्वागतयोग्य काम यो हो, एक। दोस्रो, त्यहाँ नाम मात्रका सुकुम्बासीहरूको बाहुल्यता छ। जो बस्छ उसको होइन। त्यो जग्गा पूर्जा जसैलाई दियो भने अर्कै धनीले, अर्कै जग्गा धनी भएकैले पूर्जा पाउने हो। हो, त्यो अर्को समस्या छ त्यहाँ, हेर्नुहोस् है। तेस्रो, अब सुकुम्बासी समस्याहरू ती सुकुम्बासीहरूलाई त्यस्तो ठाउँबाट बाहिर निकालिने भयो र यो असुरक्षित ठाउँबाट सुरक्षित ठाउँमा व्यवस्थापन गर्ने भनेर राज्यले भन्यो। यति गरन्जेलसम्म यो अर्ध स्वागतयोग्य काम। आगामी बजेटमा सार्वजनिक ऋण उठाएर भए पनि 3 खरब रुपियाँ पैसा, मिनिमम 3 खरब रुपियाँ पैसा बजेट विनियोजन गर्नुपर्छ। हेर्नुहोस्, बजेट विनियोजन गर्नुपर्छ र त्यो बजेट सिधै लिएर गएर जनता आवास बैङ्क बनाउने। अहिले उनीहरूलाई अस्थायी रूपमा बसोबास गराउने र स्थायी बसोबासको निम्ति लिएर जाने। यिनै सुकुम्बासी यो देशको परिवर्तनको पहिलो खुड्किलोको रूपमा देखिनेछन्। तर यति गर्नुपर्छ है, 3 खरब बजेट छुटाउनुपर्छ र जनता आवास बैङ्क बनाउने। त्यसपछि कसैलाई पनि सिधै घर दिने होइन, सिधै दिँदैन दिने, 30 वर्ष भुक्तानी, मिनिमम ब्याज 2-3% ब्याज, मासिक ब्याज 2-3%, त्यो पनि अपरेटिङ कस्ट चलाउनका लागि, मुनाफाका लागि होइन, त्यसको लागि दिने। र हरेक सहरहरूको विस्तारीकरण वा ग्रामीण सहरीकरणको रूपमा अवधारणा लिएर आएर त्यो ल्यान्ड पुलिङ मार्फत जग्गा प्लानिङ गर्ने, आवासीय क्षेत्र प्लानिङ गर्ने, आवासीय क्षेत्र है मैले खेतीयोग्य जमिनमा राख्न पाइने छैन, आवासीय क्षेत्र प्लानिङ गर्ने, त्यहाँ सुविधा सम्पन्न सुरक्षित आवास बनाउने, बैठक कोठा, बेडरुम, बुवा आमालाई छोराछोरीलाई होइन, किचन स्टोर सब राख्नु पुग्ने गरी बनाउने, सब पुग्ने गरी बनाउने। वार्षिक 1 लाखका दरले सुरु गर्ने, पहिला सुकुम्बासीलाई व्यवस्थापन गर्ने, त्यस पछाडि गएर सुकुम्बासी अहिले त्यहाँ छाप्रा भएका मात्र सुकुम्बासी हुनु भन्ठाने तपाईँले,
कहाँ कहाँ हुन्छ?
त्योभन्दा 2देखि 3 गुणा बढी घरमा भाडामा बसेको सुकुम्बासी छ। स्वास्थ्यको कारणले, वित्तीय व्यवस्था संस्थाका कारणले, वित्तीय संस्थाका कारणले र स्वास्थ्य उपचार गर्दा गर्दै मान्छे सुकुम्बासी भएको छ। अहिले ऋण व्यापक लागेर मिटर ब्याजदेखि लिएर गएर जम्मै लिएर गएर घर जग्गा जम्मै अर्काले खाइदिएर कोठा बस्न बाध्य मान्छे भएको छ। बैङ्कले लिलाम गरेर घर जग्गाबाट लिलाम गराएर रोका राखेर यो जग्गा वितरण गराएर मान्छेलाई सडकमा करोडपतिलाई रोडपति बनाएको तपाईँले समाचार सुन्नुभएको छ। यी सबका सबलाई हल गर्ने गरी लिएर जाने। त्यसपछि यो मान्छे यी सहरी ग्रामीण सहरीकरण गर्दाखेरिको यहाँ काठमाडौँमा कति छ भने यो काठमाडौँ महानगरपालिकाले 8,000को डाटा बोक्या 2,2500 होला। 15 लाखभन्दा बढी घरधुरी बनाउनु पर्ने देशभरिको अवस्था छ। 15 लाखभन्दा बढी गरिबीको रेखामुनिको जनसङ्ख्या 22% छ, 66 लाख। त्यो सब त्यो रेखामुनि भएको सुकुम न if not higher के हायर सुकुम्बासीभन्दा त कम होइन त्यो 2 रुपियाँ पैसा नभएको मान्छे। ती सम्पूर्ण मान्छेहरूलाई अब एकै ठाउँ मलाई काठमाडौँ मात्रै गर्ने होइन,
यहाँ बिहान खाएर बेलुका के खाउँ भन्ने कति छ नि त 77 जिल्लामा होइन?
पख्नुहोस् छ नि कति जनता छ नि, सबैलाई हल गर्ने एकैचोटि।
अनि
जिन्दगीमा कहिल्यै पनि सुकुम्बासी समस्या भनेको अर्को वर्षदेखि आउँदै आउँदैन। हामीलाई 4 देखि 5 वर्ष लाग्छ। 5 वर्ष पछाडि कम्तीमा बास नभएको नेपाली हुँदैन, कम्तीमा बास नभएको, अनि त कमाएर खाइहाल्छ नि मान्छेले। तपाईँले जिन्दगीभर कमाए पनि गर्ने के? तपाईँ कमाउनु जसुकै गरेर होइन, 2-3 करोड 4 करोड जिन्दगीभरमा दुःख गरेर कमाउनु भयो भने पनि तपाईँको सपना भनेको घडेरी किनेर घर बनाउने होइन, सकियो होइन जिन्दगी, अनि बैङ्कको किस्ता भर्ने होइन। यो अवस्थाबाट मुक्त हुने बित्तिकै भ्रष्टाचार न्यूनीकरण हुन्छ पूर्ण रूपेण। अनाधिकृत रूपमा धेरै घर बनाएर बस्ने मान्छेहरूको 4वटा 5वटा त्यो एउटा सुब्बाको त्यो के अधिकृत देखियो नि त, 22वटा जिल्ला 28वटा घर, कहाँबाट घर 28वटा घर बनाउँछ भाडामा नलाग्ने भयो भने? त्यो त व्यावसायिक रूपमा घर हुन्छ, भाडामा लाग्छ, नलाग्ने होइन। सहरमा विभिन्न किसिमले लाग्छ। हिजोको दिन हामी काठमाडौँ पढ्न आउँदाखेरि काठमाडौँमा भाडामा खोज्न जाँदाखेरि हामी कोठाहरू सानो कोठा बनाएर 5वटा कोठा बनाउन अलिक गरौँ, एउटा कोठा कोठा भाडामा दिनुपर्छ अनि भाडा बढी आउँछ भनेर भन्थ्यो मान्छेले। अहिले तपाईँको खुल्ला भएको दुईवटा बेडरुम, एउटा दुईवटा बेडरुम, एउटा किचन अनि ठुलो बैठक कोठा देखे पछाडि एकैचोटि 5वटा कोठाको भाडा लिनु पाएको छ हो। फ्ल्याटहरू बिक्री जान लाग्यो नि त, फ्ल्याट भाडामा गएको हुनाले मात्रै अहिले काठमाडौँमा घरहरू भाडामा गएका हुन्। पहिलाको हाम्रो पाला जस्तो कोठा भाडामा भन्ने भनेदेखि सबैले कोठा लिन लाग्ने भनेदेखि के हुन्छ? काठमाडौँ आधी खाली हुन्छ अहिले, आधी आवासीय क्षेत्रका आधी घर खाली हुन्छन्। फ्ल्याट नलिएर एउटा एउटा कोठा लिन थाल्ने हो भनेदेखि, पहिलाको जस्तो गर्ने हो भनेदेखि। भने पछाडि अनाधिकृत रूपमा मान्छेले घर बनाउँदैन, सबैसँग आफ्नो आवास भइसके पछाडि एकै ठाउँ बस्नु पर्दैन। तपाईँको अहिले पाँचखालमा यो जुन काठमाडौँ भ्यालीभन्दा बाहिरका ठुल्ठुला फाँटहरूमा त्यहाँ मानव श्रम गर्ने मान्छे नभएर खेतीहरू बाँझो हुँदै गएको छ। किन? काम गर्नलाई जन पाउँदैन र आफैले काम गर्न सक्दैन। छोराछोरी विदेश, बाबुआमा बुढाबुढी। जमिनको उत्पादकत्व घटेको छ। यदि हामीले उत्पादनशील भूमिमा यस्ता बस्तीहरू सर्लक्क लिएर गएर मैले अघि भने जस्तो 10,000 घर एकै ठाउँ बनाउने हो क्या, रोजिसके पछाडि यस्तो गाउँभरि यताउति गर्ने होइन, एक ठाउँमा घर बनाउँदा 10,000 बनाउने, 10,000 घर बनाइसके पछाडि अहिलेका विभिन्न मान्छेहरूलाई यिनीहरू सबैलाई दिने। त्यसको लागि 3 खरब रुपियाँ पैसा जनता आवास बैंक बनाउन दिने। यो साललाई त्यो काम हुँदै गर्छ, आगे साल पनि 3 खरब हाल्ने अर्को, अनि कन्टिन्यू 5 वर्षसम्म तपाईँको यो सुकुम्बासी समस्या समाधान आयोगका पैसा, यो तपाईँको जनता आवास बैंकमा छुटाउने गरेका पैसा, यो गरिबी निवारण भन्ने मन्त्रालयलाई छुटाउने पैसा, यस्ता पैसाहरू यी बेफाकमा जाने पैसाहरूलाई त्यहाँ प्रयोग गर्ने, त्यो बैंकमा राख्ने। त्यस पछाडि त्यो बैंकको जीवन कहिलेसम्म, बैंक छन्जेल उसले कति घर निवेदन दिँदै आउँछन् त्यतिवटा घर टेन्डर निकाल्दै अनि बनाउँदै दिँदै जनतालाई। अब घर बनाउँदै गर्दाखेरि तपाईँको अब त हाम्रो त टेक्नोलोजी आइसक्यो, 100 वर्षको ग्यारेन्टी भएका होइन, कस्ट मिनिमम पर्ने गरी रेडिमेड चिजहरू बनाएर झ्याल ढोका होइन, अब टाइल साइल यताउति गर्ने लिएर आयो भनेदेखि तपाईँको अहिले यो सुकुम्बासीमा भएका मान्छेहरूलाई रेगुलर रोजगारी यही जसैले 5 वर्षसम्म दिनु पुग्छ। अर्को तपाईँको 10,000 घर एकै ठाउँमा बनायो भनेदेखि लगभग लगभग 6,000 घरलाई राज्यले रोजगारी दिनु पर्दैन। त्यो बस्तीमा कतिवटा किराना पसल चल्ला भन्नुहोस् मलाई अहिलेको पाराले, डेरी कतिवटा चल्ला, तरकारी पसल कतिवटा चल्ला, चिया पसल कतिवटा चल्ला, अनि तपाईँको पर्दा सर्दा राख्ने ठाउँ कतिवटा, वर्कसप कतिवटा, मोबाइल पसल कतिवटा, कस्मेटिक कतिवटा, कपाल काट्ने कतिजना मान्छेलाई आफै आफै भित्रबाट रोजगारी सिर्जना हुन्छ। त्यहाँ तपाईँको अटो रिक्साहरू हेर्नुहोस्, पठाओ एपहरू, मान्छेलाई त आवत जावत पनि गर्नुपर्छ, त्यो काम गर्न पाउँछ मान्छेले हो। रोजगारी आफैमा क्रिएसन हुँदै जान्छ। यसले रासोपाले भनेको हावा कुरा गरे 15 लाख रोजगारी दिने भनेर भनेको छ, अहिले साल 3 लाख कहाँबाट दिन्छ? ए 15 लाखले पुग्दैन, 1 लाखवटा घर बनाउनु पर्यो भने ल मलाई भन्नुहोस्, 1 लाख घर बनाउनु पर्दाखेरि कतिजना मान्छे चाहिँ कामदार चाहिन्छ होला? टाइल लगाउने, बाथरुम फिट गर्ने, डन्डी ओसार्ने, सिमेन्ट ओसार्ने, सिमेन्ट घोल्ने, इँटा लाउने। ओलीको भनाइ थियो नि, ओलीको मदन गेहिनिया चोर, सबैले काम पायो भने जस्तो ग्रिल बनाउने, त्यो गर्नेदेखि कतिजनाले काम पाउँछ होला, त्यो एउटा सोच्नुहोस्। अहिलेका हामीहरूका फ्याक्ट्रीहरू, फ्याक्ट्रीमा अझ अर्को नयाँ फ्याक्ट्री बन्छ, यस्ता घरभित्रको पार्टेसन गर्ने बोर्डहरू आफै एकै फ्याक्ट्रीमै बनाउने, घर एकनासे बनाउने। तपाईँ कुन घरले 5वटा 6वटा डिजाइनमा घर दिने, 5-6वटा डिजाइनमा 5-7वटा कलर दिने, चुज गर्नुहोस्, चुज गर्नुहोस् भन्ने चिटिक्क परेका घर, चिटिक्क परेका तपाईँको सुविधा सम्पन्न सुरक्षित आवास 1 करोड परे नि परोस्, 1 करोड पनि के पनि हो, 30 वर्षे भुक्तानी, 2% ब्याज, अप टु 100% ऋण, ऋणै दिने है, फेरि घर बनाएर दिने होइन नि, बोट माग्नु पाइने छैन। अनि अहिले पनि यिनीहरूसँग त्यहाँ गएर तपाईँले सोध्नुहोस्, ए हामी गरिब जस्तो सुकुम्बासीले कहाँबाट तिर्ने भन्ला नि यो कुरा। जहाँ बसिसके पछाडि तपाईँले किराना पसल चल्यो भने खाना पुग्ने पैसाबाट बाँकी रहेकोले तिरे भएन रोजगारी। अब तपाईँको पठाओ सठाओ जम्मै गऱ्यो भनेदेखि अहिले पनि त तपाईँ हामीले ऋण लिएर घर बनाएको छ त, 8% 10% 15%सम्म ब्याज पुग्यो होइन, 2% 30 वर्ष भुक्तानी। साह्रै विपन्न, साह्रै अशक्त, कमाउनै नसक्ने रहेछ, त्यो सामाजिक सुरक्षाको सेक्युरिटीभित्र पर्छ, उसलाई सो बमोजिम राज्यले राख्छ। अरू गर्न सक्ने मान्छेहरूलाई गरेर सर्लक्क पारीबाट देख्दैखेरि कसैको भन्दा कम छैन भन्ने बनाए पछाडि पैसा छैन आऊ बस कमाएर तिर। अहिले चाहिँ के त्यहाँ सुकुम्बासीमा बसेका मान्छेले बनाएका छैनन्? इँटा प्रसादको कोटेश्वरमा घर छैन? अहिले पक्राउ परेर गइरहेछ, आन्दोलन गर्न आइरहेछ, गाला त्यसलाई हो पड्काउनु पर्ने, प्याङ प्याङ दुईतिरबाट। सरकारलाई केही पनि हुँदैन, अपराध पनि लाग्दैन।
किन लाग्दैन? त्यो अलि निर्मम हुँदैन बढी?
कस्तो निर्मम हो, त्योभन्दा बढी निर्मम हुन्छ यहाँ आन्दोलनमा आएर अर्का छोरालाई लिएर आएर त्यो सुकुम्बासी बस्तीमा अस्वस्थकर, असुरक्षित, अनि त्यस पछाडि गएर अव्यवस्थित बस्तीमा राखेर ऊ भाडा खाएर आफू घर बनाएर बसेर सुकुम्बासीको नेता भएर हिँड्ने, त्यो इँटा प्रसाद जस्ता त्यो के अरे अर्को अडरबहादुरहरू,
3 दिनभित्र हिँड्नु भनेर त सरकारले अन्याय गर्यो भन्ने आरोप छ नि।
एकदम केही पनि ल कस्तो कुरो, लजा राख्छु भनिदिया छ,
3 दिनमा कहाँ जाने, कोठा भेट्ने कहाँ, कसरी चाहिँ कोही बुढाबुढी अपाङ्ग बच्चा बच्चा देख्नुहुन्न, त्यो समय चाहिन्छ हौ।
लजमा राख्छु भनिदिया छ। त्यो त त्यसो गरेर हुन्छ त? तपाईँको समय चाहियो, सङ्गठित हुन्छ, आन्दोलन गर्छ, भत्काउन दिँदैन।
छेकेर बस्छ। कति चाहिँ प्रगति भयो त्यहाँ बसेर मान्छेको?
एमाले भनिसक्यो यस्तो काम गलत गैर कानुनी काम गरिरहेको छ, एमाले भनेको छ
त्यसले भन न भने तैँले गरे कामै गलत भनेर त्यो एमालेलाई थन्काइदिइसके जनताले। तिमीहरूले बोलेको कुरो सत्य होइन भनेर जनताले भनिसक्यो, सदाको लागि भनिदिइसके।
सदाको लागि भनिदिए। अब
अब सुन्नुहोस्, मैले अहिले बालेनले गरेका कामलाई अर्ध स्वागतयोग्य भनेको छु। यदि भोलि यसरी व्यवस्थित हुँदैन भने चाहिँ गलत हो। अब भन्नुहोस्, काठमाडौँ भ्यालीमा 74 सालमै के भनेको थियो? 10,000 रोपनी जग्गा काठमाडौँको, 10,000 रोपनी जग्गा काठमाडौँमा र 30,000 रोपनी जग्गा भक्तपुरमा र अर्को 60,000 रोपनी जग्गा कहाँ तपाईँलाई थाहा छ? यो शङ्खरापुर यता हुँदाखेरि ललितपुरमा 10,000 अनि काठमाडौँ भ्यालीमा 60,000 रोपनी जग्गामा स्मार्ट सिटी बनाउने भनेर प्लान गरिएको थियो। यद्यपि अहिले यो काठमा पूर्ण रूपले प्लटिङ गर्नुहोस् तपाईँले, 60-35 कोमा तपाईँले त्यो ठाउँको डेभलप गर्नुहोस् होइन, 70% 65% जग्गा व्यवस्थित सहरभित्रको जग्गा जग्गा धनी सब स्वयंलाई जिम्मा लगाइदिनुहोस्, 35% जग्गा आयोजनाले लिनुहोस्, 15% जग्गा भए पछाडि बाटो र खुल्ला क्षेत्रको अब पुग्छ, खुल्ला क्षेत्रलाई पुग्छ 15 देखि 20% 17%ले होइन, 16-17% जग्गा आयो, 10,000 रोपनीको 17% भने कति हुन्छ? 10,000 रोपनीको 17% भने कति? 17 दशमलव 170 रोपनी, 170 रोपनी इन्टु 4 आना गर्नुहोस्, बाटो साटो जम्मै कटाएर लिएर गएको ठाउँमा 4 आनाको जग्गा राख्नुहोस्, 17 चौको 68, 6800 धुरी त यो सुकुम्बासीलाई घर शुद्ध बनाएर त्यहाँ राखिदिने भने पछाडि काठमाडौँको समस्या सिद्धियो।
7 8 68 देशव्यापी छ नि त यहाँ त, पोखरामै 25,000
एक पाउनुहोस्, छन् त बस्छन्, के भएछ तपाईँलाई देशव्यापी, यहाँ उहाँसँग कुरै नगर्नुहोस्। अर्को, अब काठमाडौँको जग्गा सहरभित्रको जग्गालाई तपाईँले 1 करोडदेखि 1.5 करोडको मूल्य राख्नुहोस्, 25देखि 30 लाखको तयार हुन्छ हो घर, एक तले घर दिए बनाएर दिने हो, सितिया आएको जग्गा हो। भोलि राज्यको कोषमा त्यो पैसा त्यो जम्मै 30 वर्ष पछाडि तिर्दाखेरि चाहिँ नि खरब होइन, यो नेपालको अहिलेको जिडिपी बराबरको पैसा हुन्छ त्यहाँ। उनीहरूले तिरेको किस्ता अनि राख्दै गएर पछि पछि हुँदै जाँदाखेरिको जग्गा त ल्यान्ड पुलिङ गरेर लिएर आउने हो। हेर्नुहोस्, सिधै लिने जग्गा उधारोमा बेचिने जनतालाई सब्सिडी त्यहीँबाट दिन पुग्छ, सब्सिडी दिन त्यहीँबाट पुग्छ। अनि कसले नाइ भन्छ? बागमती किनारको ठाउँबाट नाइ भनौँ भने नाइ भने जा, नाइ भने जा। राज्यमा तपाईँले चाहिँ खोला किनार छेकेर मैले चाहिँ बस्न नपाउने, उसले मात्र पाउने, अधिकार त सबैको बराबर होला नि त होइन खोला छेउमा।
खोलाको छेउ चाहिँ
अर्को तपाईँको अहिले त्यो झुप्रा मात्रै छ सुकुम्बासी। सुकुम्बासी कहाँ छ अहिले? तपाईँको मिटर ब्याज पीडितबाट भएका, मिटर ब्याजीहरूबाट भएका सुकुम्बासी देख्नु भएको छ तपाईँले? अर्का घरमा भाँडा माझेर बसेका सुकुम्बासी देख्नु भएको छ तपाईँले? अहिले भाडामा बसेर पसल ससल गरेर अलिक दैनिक आय आर्जन गरेर बस्या, भाडा तिर्ने पैसा आय आर्जन नभएदेखि खान नपाउने मान्छे तपाईँले देख्नु भएको छ? भाडा बस्ने मान्छे यो त उनीहरू त 50 सालदेखि नै बस्दै आएको हुनाले पो त्यहाँ छाप्रो हाले। यो विगत 10 वर्षदेखि सुकुम्बासी भएको मान्छेले काहीँ गएर छाप्रो हाल्न पाएको छ? पाइछ। अनि तपाईँको काठमाडौँमा मात्रै हो सुकुम्बासी, तराईमा मिटर ब्याजको उसले अर्का जमिन कमाएर बस्ने मान्छे छ कि छैन? झुप्पडपट्टि, झुप्पडपट्टिलाई के गर्नुहुन्छ तपाईँले? एक ठाउँको एकजनाको मात्रै हेरेर हुँदैन नि त। पुरै देश अहिलेका वर्तमान सहरहरूको विस्तारीकरण हेर्नुहोस्, टाढा लाने होइन मान्छेलाई, वर्तमान सहरीकरणको विस्तारीकरण गर्ने। विस्तारीकरण गरे पछाडि अब त्यो एकै ठाउँमा बस्ती भए पछाडि तीभित्र रोजगारी हुन्छ, साधन लिएर गएर बजारभित्रको अर्को रोजगारी पनि गर्न पाउँछ मान्छेले। आफैले रोजगारी काठमाडौँमै भएर लिएर गएर हामीले सुडालमा मान्छे राख्यौँ भने प्लानिङ गऱ्यौँ, या दधिकोटमा प्लानिङ गऱ्यौँ भक्तपुरको लागि हामीले, होइन? त्यो प्लानिङ गरे पछाडि राज्यको विकास बजेटको पैसाले त्यो जग्गाको ल्यान्ड पुलिङ गरे जग्गाको प्लानिङ गर्ने। अहिले हामीले पिच गर्नुपर्छ भन्ने छैन नि त, यसै साल पिच गरिदिनुपर्छ, बाटो बनाएर हिलो नहुने गरी ग्राभेल गर्दै पुग्छ होला नि त। अनि आगे सालदेखि उनीहरूले कर तिर्न थालिसकेका हुन्छ, त्यही जनताले तिर्या करबाट हुन्छ। हेर्नुहोस्, त्यही करबाट पिच हुन्छ, पालिकाले गएर गर्छ। अनि अहिले तपाईँको 2 तला घर टक्कर राख्ने, 8वटा कोठा चट्ट, अगाडि आँगन चिटिक्क, होइन? कति पैसा खर्च हुन्छ तपाईँको? करोड 1.5 करोड लाग्नेको त कार्नेक्स गरेर, अनि त्यसपछि जुम्मर राखेर, पार्केटिङ गरेर दुनियाँदारी गरे पछाडि मात्रै लाग्ने हो नि त करोड। स्ट्रक्चर चट्ट बनाउने, बोर्डहरू टकटक तयारी बोर्ड ल्याउने, 100 वर्षसम्मको ग्यारेन्टीका लागि लिएर आउने, अनि तपाईँको फ्रेम स्ट्रक्चर बनाउने, अब केबाट हल्का हुन्छ घर त्यो बनाउने, how to minimise cost, कसरी मिनिमाइज गर्न सकिन्छ कस्ट, अनि कसरी छिटो बनाउन सकिन्छ। अहिले त चाइनाले त तपाईँको 3 दिनका दिन घर फिट गरेर दिन्छ त, अहिले फिट गरेर दिन्छ होइन? हामी त्यसको जस्तो 3 महिना चाहिएन, के 3 दिन चाहिएन, 3 महिनामा तयारी गर्न सक्ने त टेक्नोलोजी छ त अहिले त। जुन घर 100 वर्ष केही हुँदैन, हामी कहाँ टर्नरले लान्छ? जग्गा अलिकति बलियो र घर अलिकति बलियो भयो भने 100 वर्ष एकचोटि आउने भुइँचालो होइन हाम्रो। अब तपाईँको यस्ता ठाउँबाट हामीले यस्ता 20औँ ठाउँमा एकैचोटि सुरु गर्ने, 5-5 हजारका घरले 20वटा ठाउँमा राखौँ, 10,000 घर बनाउने, यसपालि 3-3 हजार राखौँ, हो 30 ठाउँमा गरौँ, आगे साल 4-4 हजारका दरले गरौँ। त्यस पछाडि टेन्डर गरेर क्वालिटी यो, क्वान्टिटी यो, यो बना। फ्याक्ट्रीबाट तपाईँको झ्याल ढोका निस्किन्छन्। अहिले तपाईँको 10,000 पर्ने ढोका 6,000मा तयार भएर आउँछ, हो कि आउँछ आउँदैन? हो। अब यसरी आइसके पछाडि कस्ट 30 देखि 40 लाख रुपियाँ पैसा घर बनाउँदा परे हुन्छ। 30-40 लाख रुपियाँ पैसा 50-60 लाख रुपियाँ बराबरको जग्गाको मूल्याङ्कन राखौँ, 1 करोड बराबरको ऋण दिउँ, 30 वर्ष भुक्तानी बनाउँ। अब तिमीहरू ग्रामीण क्षेत्रमा जान्छौ भने त्यो ठ्याक्कै आधी हुन्छ 50 लाख। ग्रामीण क्षेत्र भने चाहिँ कस्तो भने जहाँ राम्रो उत्पादन हुन्छ र उसको रोजगारी हुन्छ। ज्यादै गरे पनि ज्यादा गर्ने ठाउँ त पाउनु पर्यो नि। व्यावसायिक रूपमा आफूले पनि काम गर्न पाउँछ। मैले अघि भनिहालेँ स्वरोजगारका चिया पसल, किराना पसल, है, अब तपाईँको कस्मेटिक्स यताउति सबै राखेर काम गर्न पाउँछ। सक्दैन हेल्परको रूपमा जान्छ। अनि गाडी, साइकल, अटो रिक्सा, पठाओ, ट्याक्सी, मानव बस्ती भएको सहरमा त यी सबै कुराहरूको आवश्यकता पर्छ। हरेक चिजहरूमा त मानव श्रमको आवश्यकता पर्छ। मानव श्रम पर्ने बित्तिकै त्यसले त्यो काम गर्छ, सिधै कसैले काम गर्ने होइन, पैसा लिन पाउँछ। पैसा लिने बित्तिकै उसको त्यहाँबाट कटाउने किस्ता तिर्छ उसले, बिन्दास आउँछ। 30 वर्षको भुक्तानी 2% ब्याज भनौँ भनेदेखि त तपाईँको भाडा बस्ने मान्छेले त कोठाबाट तिर्याभन्दा कम पैसामा आउँछ। सिङ्गापुर बनाएकै त्यसै गरी हो।
तर सरकारले अपरिपक्व निर्णय गर्दै आयो भन्ने आरोप छ नि त।
होइन होइन त्यो चाहिँ त्यसलाई भनिँदैन।
अहिले सुकुम्बासी बस्ने ठाउँ पनि घर जीर्ण अवस्थामा गइसक्यो, पहिला बाबुरामको पारामा बनाएको भन्ने रहेछ नि त, होइन?
यो चाहिँ सर पख्नु न, थाहा छ कि कस्तो छ भने ती घरहरू जीर्ण भएर बसे, मान्छे बसेर घरको संरक्षण नभए पछाडि सुन्नु, 12मा त सुरु गरे, त्यो 72को भुइँचालो गयो नि, 2012मा सुरु गरे।
अनि 2012मा बनेको रहेछ भने करिब 14 वर्ष अगाडि।
भूकम्प पछाडि अपार्टमेन्टमा जान मानेन कोही पनि।
मान्दै मानेन।
कसरी जान्छ त त्यो भुइँचालो आएको बेला, आत्तिएको बेला, अनि त्यो चौतले घरको चोटा बस्नलाई होइन। अपार्टमेन्ट फेल भएको होइन भूकम्पले गर्दाखेरि काठमाडौँको, नत्र अहिले काठमाडौँमा गगनचुम्बी हिमाल र अपार्टमेन्ट त कति हुन्थ्यो हुन्थ्यो हेर्नुहोस्। धेरैजनाले अपार्टमेन्ट युगमा गइसकेको थियो नि त देश, आत्यो नि एकैचोटि मान्छे। अब त्यसको यहाँ सुन्नुहोस् है, त्यो गर्ने। अब त्यो सकिँदैन भने अर्को एउटा के गर्न सक्छौँ हामीले भने 4-5 तला बराबरका अपार्टमेन्ट बनाउन सक्छौँ हामी, 5 चौको 20, 4 धुरी 5 धुरीका दरले बस्ने गरी। अनि उनीहरूलाई त्यो 20-25 लाख रुपियाँ पैसामा उपलब्ध गराउन सक्छौँ। 25 लाख रुपियाँ पैसा 30 वर्ष भुक्तानी भनेर त्यो ठाउँमा राखियो भने के हुन्छ? फरक पर्छ के? जतिसुकै गरिब भए पनि मान्छेलाई बास भयो नि त। अहिले पनि त 4 कोठा त हो नि, त्यो झोपडपट्टिमा कति छ त? त्यो झोपडभित्र उनीहरूको के के छ त त्यहाँ? 4 कोठा पुग्ने गरी छैन त, छाप्रो हालेको ठाउँ हो, अर्काले अर्काले गरेको छ र तिनीहरूको भने उनीहरूलाई उता गयो खोलो भेटिहाल्छ, बाढी आएका दिन भाग्ने ठाउँ छैन।
हो, छैन, यता गयो खोलो भेटिहाल्छ।
अनि त्यस कारणले गर्दाखेरि उनीहरूलाई त्यो व्यवस्थित ठाउँमा लिएर जान पाइयो भनेदेखि अब उनीहरू मात्रै जाँदैनन्। तपाईँले अन्य सुकुम्बासीको समस्यामा परेका मान्छेहरू, आफूसँग आए के सम्पत्ति नभएका मान्छेहरू, अचल सम्पत्ति नभएका मान्छेहरू, यी सबैले पाउँछ, सबैले।
त्यो बैंक कसैको लागि हुँदैन नि त। आवेदन दिने, यो साल कति गर्ने, अर्को साल कति गर्ने, 5 वर्षभित्र हामीले टोटल नेपालीलाई कसैको पनि आफ्नो घर छैन भन्ने बनाउनु पर्दैन। मजासँग ऋण होला बाँकी, यो ऋण चाहिँ किन भने नि बनाएर दिँदाखेरि एक राज्यसँग अहिले तपाईँको 15 लाख घर बनाउनु पर्यो भने 8 लाख घर बनाउँदैखेरि तपाईँको होइन 8 चौको 32 खरबभन्दा बढी गयो होइन। त्यो पैसा राज्यले दिन सक्ने अवस्थै रहँदैन। 8 को 15 बनाउँदाखेरिको त भूकम्पको अहिले त दुगुना छ भन्दाखेरि 32 को 64, 64 को पनि अहिलेको मूल्य अभिवृद्धि गर्दा 100 खरबभन्दा बढी पैसा चाहिन्छ। 100 खरब रुपियाँ पैसा हामीले गर्ने भन्न थाल्यौँ भने, त्यो घर बनाएर दिने भनौँ भने यो सबैले भ्याउँदैन, सबैलाई भनेको ठाउँ चित्त बुझ्दैन। तर यो ल्यान्ड पुलिङ गरे पछाडि जग्गा किन्नु पर्दैन सरकारले, घर बनाउने पैसा मात्रै हो ठेकेदारलाई दिने, अनि जग्गाको सहित पैसा जोडेर सुकुम्बासीहरूलाई अनि सस्तो ब्याजमा दिने। त्यो पैसा घुमेर आउन्जेलसम्ममा रोटेसनमा आउँदाखेरि ऊ भोलि बिहानदेखि तपाईँको सुकुम्बासी हुँदैन। भोलि बिहानै तपाईँ हामीहरूको यहाँ काठमाडौँ भ्यालीमा दुईवटा घर, 8 कोठे घर भएको, 8 कोठा के दुईवटा तला मात्रै, दुईवटा मात्रै, एउटा भुइँ तला अर्को माथिल्लो तला, मान्छे बस्नलाई चिटिक माथितिर तला थप्न पनि मिल्ने ठाउँ बनाएर राखौँ न, राख्ने अहिलेको फ्रेम स्ट्रक्चरै बनाएर दिने, पिल्लरै उठाएर दिने, पिल्लर उठाउने पार्टेसन तपाईँको तयारी चिज हो, नक्सा एकनासै हुन्छ, घर सबैको एकै किसिमका हुन्छन्, एकै किसिमका, यो ऊ या ऊ हुँदैन, टक्क लाएर लाइनमा हुन्छ, बाटो स्ट्रेट हुन्छन्। हेर्नुहोस् है, राज्यले गर्ने 10,000 घरको लागि प्लानिङ गर्ने भने पछाडि प्लटिङ गरेर पिच मात्रै गर्दाखेरि त भाइरल भयो।
हो।
त्यसमा घर पनि हुँदा के हुन्छ, जग्गा किन्नु परेन हो सन्तोषजी, जग्गा किन्नु नपर्ने। अनि त्यसपछि गएर तपाईँको घर बनाएर दिने, घर बस्न योग्य घर। ठिक छ, राज्यसँग कम पैसा छ, तपाईँहरूलाई ऋण कम लिनुहुन्छ भनेदेखि 25 लाख हुन्छ, एक तला बनाएर दिने। भोलि कमाएका दिन तपाईँ आफू बनाउनुहोस्, होइन हामी अहिले 2 तला बनाएर दिन्छौँ सुविधा सम्पन्न, तपाईँ 2 तलाको ऋण बोक्नुहोस्, तपाईँले के 2% ब्याजको, भोलि तपाईँले 2% ब्याजमा पैसा पाउने होइन, यही पैसामा पाउनुहुन्छ। 8वटा कोठा चट्ट, तल 4 कोठा माथि 4 कोठा, 8 कोठा घर, कौसीमा निक्लिन मिल्ने, रङ रोगन जम्मै भएको एट्याच बाथरुम सहित राखेर टाकटुक पारेर दिने। हामीहरू कहाँ के हुन्छ, प्यान हुन्छ, एउटा कमोड हुन्छ दिने होइन, एउटा प्यान दिने, अर्को कमोड दिने, टक्क राखेर आधुनिक घर सुविधा सम्पन्न टक्क दिने। 20-50 लाखमा घर तयार हुन्छ। हेर्नुहोस्, 3 खरब रुपियाँ पैसा राख्ने बित्तिकै हामीहरूको 3 खरब भनेको त 300 करोड हो। 300 करोडलाई तपाईँको 50 लाखमा हिसाब गर्नुहोस्, डबल हुन्छ।
अनि यो सुकुम्बासीको सुरुवात कहाँबाट आएको छ यो पनि बुझाइदिनु पर्यो।
600, सुन्नु 600 800 पख्नुहोस्, 6 800 9 1000 1500 घरलाई त्यो पुग्ने हुन्छ। डाउन पेमेन्टमा कति सक्छौ तिमीहरूले, हाल 5-10% हाल भन्ने। अर्को कुरो, डाउन पेमेन्ट तपाईँ हाल्न सक्नुहुन्न भने तपाईँलाई आधी ज्याला आजको दिन्छु, आधी ज्याला डाउन पेमेन्टमा राखिदिन्छु भन्नुहोस्। घरको सदस्यले आएर टक्क गर्छ काम। उता अहिले पनि त भारी बोक्ने हो नि त। सुकुम्बासी बस्तीमा बसेका मान्छे कौन सा म्यानेजर छ र, उसले त श्रम नै गरेर खाएको छ नि। त्यो वास्तविक सम्झ सुकुम्बासीले त्यसले खाएकै छ, त्यसले श्रम नै गरेर खाएको।
वास्तविक सुकुम्बासी हुँदाखेरि
त्यो श्रम गर्ने ठाउँ त्यो निर्माण गर्दाखेरि पाउँछ रोजगारी, कतिजनाले पायो तपाईँको त्यो रोजगारीमा ऊ आफै संलग्न हुन्छ। अनि अहिले त्यही पैसाबाट बचेको पैसाले उसले के गर्छ, त्यहाँ किस्ताको डाउन पेमेन्ट हाल्दै लिएर जान्छ। निर्माण हुँदै गए पछाडि राज्यले दिन्छ, ऋण हुँदै गए पछाडि बैङ्कबाट रिपो उठाएको पैसा लिएर आएर दिन सकिन्छ, धरौटीको जग्गाहरू लिएर आएर दिन सकिन्छ। अनि बजेट खर्चको पैसा हाल्नुपर्छ भने कारण चाहिँ त्यो मैले बजेटबाट हाल्ने भने चाहिँ त्यो पैसामा कस्ट लाग्दैन। बैङ्कले ऋण देऊ भनौँ भने तपाईँको र मेरो बचत, मलाई ऋण नदिकन, मलाई ब्याज नदिकन मैले बैङ्कमा पैसा राख्दैन। अनि बैङ्कले मलाई ब्याज पनि दिनु पर्यो, उसले सञ्चालन खर्च पनि खानु पर्यो, अनि उसले मुनाफा पनि कमाउनु पर्यो, सेयर होल्डरलाई नाफा दिनु पर्यो। अब उसले कम्तीमा 5% जोड्नु पर्यो होइन। मलाई 6% दियो भने उसले 5% नाफा राख्ने भए पछाडि 10-11% उसले चाहिँ ऋण दिनुपर्ने हुन्छ। 11%मा 11% तपाईँको सुकुम्बासीले एफोर्ड गर्न सक्दैन। त्यसकारण ब्याजै दिन नपर्ने पैसा भए पछाडि राज्यले बजेट मार्फत दिन्छ, बैङ्क मार्फत दिए पछाडि कमिसनको रूपमा 2% राखे पछाडि 1 रुपियाँ 1% 3% राखौँ, 1% operating cost, 1% benefit of banks, 1% provision for bad debts। कतिपय मान्छेहरू मर्लान् के होलान्, इन्सुरेन्स गरिदिने त्यसको ब्याजले त्यो 3% ब्याजका बराबरले राखौँ। अब उनीहरूले किस्ता हाल्दै लिएर जान्छन्, किस्ता त्यो किसिमले टाइट नगरौँ। कमाइ भएको बेलामा तैँले डबल पनि हाल्न पाउँछस्, नभएको महिना कराउँदैनौ। कमाउन 3 महिनासम्म कमाएन भनेदेखि तैँले किन कमाउन सकिनस्, सोध्नु जाने मान्छे राख्ने, काम नपाएर कि बदमासी गरेर, काम पाउँदाखेरि पनि काम नगरिकन बसेको रहेछ भनेदेखि तँ बाबु तँलाई 5 खाल सारिया छ, तेरो 5 खाल जा, यो महँगो घर छोड, तँ सस्तो घर जा। अहिलेको सुको छाप्रो भत्काए गरेर त्यहाँ पठाउँछु भने यहाँ टिक्नु छ भने काम गर्छ, सकेन भने मैले काम पाइनँ दिन्छ पालिकामा आएर निवेदन।
ठिक छ, अब यताबाट
अर्को होइन, यो किसिमले एउटा त्यो गर्ने हो भनेदेखि तपाईँको 5 वर्ष, 5 देखि 7 वर्षसम्म यसरी हामीले खरब खरब पैसा हालेर लिएर गइसके पछाडि बैङ्क एकदम मजबुत हुन्छ।
यो काम त अब गर्नै पर्यो सरकारले, होइन? सुरुवात गरिसक्यो, गर्नै पर्यो।
सर गर्नै पर्छ, सदाका लागि भयो नि। अनि तपाईँको कल्चर कस्तो बस्छ भने नि फेरि यो देशमा सबैसँग आफ्नो घर कम्तीमा एउटा बासको घर भइसके पछाडि नि अनाधिकृत रूपमा 5वटा घर बनाउने, 7वटा घर बनाउने, 10वटा घर बनाउने भनेर मान्छे घर बनाउनु लाग्दैन। उसको त्यो 5वटा घर बनाउने मध्येको 4वटा घर बनाउने पैसाको अर्को इन्डस्ट्री बन्छ। इन्कमको लागि त उसले लगानी गर्छ त। तपाईँको सेयर मार्केट बढेर आउँछ, औद्योगिक उद्योग धन्दाहरू बढेर आउँछ, त्यो घरको झ्याल बनाउने उद्योग त खुला हुन्छ, बोर्ड बनाउने उद्योग खुला हुन्छ, टाइल्स यी बनाउन थाल्छन्, मार्बल यतैको उत्खनन गर्न थाल्छ, बिक्री भइहाल्छ, जे जे बिक्री हुन्छ। मार्केटिङ गर्नु पर्ला, जङ्गलको रुख होइन, जङ्गलको रुख लिएर गएर यसरी रुख राखिराख्नुपर्छ भन्ने छैन होइन। 30 वर्ष क्रस गरे रुख जति काटेर जनता छोरालाई अहिले उपलब्ध गराउने झ्याल ढोका, ब्रोइलर कुखुरा र जङ्गलको रुख काटेर निस्किँदैन क्या। तपाईँ हामीले ब्रोइलर खान थाले मासु खाएर ब्रोइलर सिद्धिन्छ, जति खान्छ त्यति बढी उत्पादन गरिहाल्छ नि मान्छेले। जङ्गलबाट पैदावार लिन थाल्यो भने त खेती गर्छ त। अब मैले यो मात्रै भनिनँ, यस्तै बेलामा यो बेलामा यसरी आपत परेका मान्छेहरूलाई लिएर जाउँ न हो बढी मालिका। यसपालि सैलुङमा सुरु गरौँ त ल, 10,000 घर बनाउँ त्यहाँ सैलुङमा। 100वटा डाँडा छन्, तपाईँ पुग्नु भएको छ होला नि सैलुङ,
देखाएको छ।
हो कि नि भन्नु न। त्यो ठाउँमा लिएर गएर तपाईँले के गर्ने अब? सैलुङमा गएर उच्च हिमाली भेगमा उत्पादन हुने मासुमा भेडा च्याङ्रा हो, चौरी, दुध, छुर्पी बनाउने ठाउँ, यो बजारमा राम्रै विश्व बजारमा बिक्री हुने चिज छ। हाम्रो हिमाली क्षेत्रमा जडीबुटीहरू पाइन्छ। अहिलेसम्म हामी के गर्छौँ, जडीबुटीहरू जङ्गलमा भएको इन नेचुरल हो, नेचुरल भनेको त्यो प्राकृतिक रूपमा प्राप्त यार्सा खोज्न हामी त्यही जाने हो, है, पाँचौले खोज्न ती जाने हो। खेती गरौँ क्या, पाँचौले गरौँ, पाखनबेत गरौँ, यार्सा खेती गरौँ, टेक्नोलोजी दिनु पऱ्यो राज्यले बनाउने, 10,000 मान्छे लिएर गएर त्यहाँ राख्ने, 10,000 मान्छेको लागि त्यहाँ राख्ने, अनि होमस्टे बनाउँ, हिउँ परेको बेला एक्सेस सहज बनाऊ त्यहाँसम्मको। अनि त्यस पछाडि गएर त्यो मान्छेको वर्षको 10-12 लाख कमाइ हुन्छ भने को गएर बस्दैन, दुबई जान्छ। अब काठमाडौँ बस्नु र त्यहाँ बस्नुमा उति होइन भने मान्छे जम्मै भए पछाडि चरीकोटको बजारमा कमी छ र मान्छेको, कि ताप्लेजुङको त्यो के अरे हाम्रो ताप्लेजुङ सदरमुकाम
फङलिङ होइन,
होइन हो, त्यहाँ हेर्नुभयो। अर्को तपाईँले गएर इलाम बजारमा हेर्नुहोस् त, त्यहाँ चाहिँ सहर र सहरीकरण भएको छैन, धुलीखेला छैन, बनेपामा छैन, नुवाकोटको विदुर भरिया छैन, भरतपुर तपाईँले देख्नु भएको छैन। विकसित भए पछाडि काठमाडौँ बस्नु र भरतपुर बस्नुमा के फरक छ? बुटोल बस्नु र धनगढी बस्नुमा के फरक छ? पोखरा बस्नु र तपाईँलाई वालिङ बजारमा बस्नु के फरक छ? बजार त तपाईँले देख्नु भएको छ नि, हो बजार हुनु पऱ्यो क्या, बजार हुनु पऱ्यो एक ठाउँमा। अनि तपाईँको पर्यटकहरू गए पछाडि खाने बस्ने सुविधा छ, देख्दा रमाइलो हुन्छ। तपाईँ हामी नै अब बच्या पैसा बोकेर त्यहाँ पुग्छौँ, आन्तरिक पर्यटनको प्रवर्धन हुन्छ। अब पर्यटन सँगसँगै त्यहाँको मान्छेहरूले के पनि गर्ने भयो, मान्छे जम्मै भिड राखे पछाडि त सधैँ मान्छे पुग्दैन, जम्मैले होटल थाप्ने कुरो भएन। केसर खेती गर, 3 किलो केसर फलायो भनेदेखि आयो हो 60-70 लाख मूल्य होइन, 3 किलोलाई लाग्छ गतिले होइन। फुलको पनि रेसाले बनाउनु पर्ने हो होइन। झिँगा 1 लाख रुपियाँ किलो भने पछाडि, झिँगा लाख रुपियाँ किलो भने पछाडि पुऱ्याउनलाई त गाह्रै होला नि त, गाह्रो त गाह्रो होला, तर असम्भव कुरो होइन। किनभने केसरको खेती उच्च पहाडी क्षेत्रमा गरिन्छ, थाहा छँदैछ तपाईँलाई। स्याउ खेती त्यहीँ हुन्छ, स्याउ खेती। अनि एक्सेस भए पछाडि मार्केट सुलभ छ, त्यही दसौँ हजार मान्छे भए पछाडि दिनौँ आउने जानेको ऱ्यापिडली बढी हुन्छ। तपाईँ जहिले पनि इजी टु गो गएर आउने भए पछाडि, रेगुलर गाडी चल्ने भए पछाडि त तपाईँको गाडीको डिक्कीमा हालेर मुस्ताङको स्याउ काठमाडौँ आएर सिद्धिन्छ हो। यहाँबाट नाइट बस जाओस् त ल काठमाडौँ मुस्ताङ, दिनको 20-25वटा गाडी चल्यो भनेदेखि मुस्ताङको स्याउको लागि छ नि छुट्टै ढुवानी गर्ने गाडी नै चाहिँदैन। त्यही गाडीको छतमा बाक्सा हालेर लिएर आउँदाखेरि पेसेन्जर चढेर आउँदाखेरि पुग्छ। तर मुस्ताङमा कति मान्छे हुनु पर्यो? एटलिस्ट पनि 50,000को आबादी हुनु पर्यो। 50,000को आबादी छ भने मात्रै पोखरा मुस्ताङ गर्ने दिनको 30वटा 40वटा गाडी चल्छन्। अनि पो तपाईँको पेसेन्जरले तिर्या पैसाले गाडीको खर्च उठ्यो। सधैँ स्याउ ल्याउनु पाउने त होइन नि, स्याउको सिजनमा एक्स्ट्रा कमायो गाडीको, त्यसले थोरै भाडामा यहाँ ल्याइदिन्छ। त्यहाँको किसानले त्यहाँ 200मा पाउँछ, यहाँको मान्छेले 250मा पाउँछ। 10 रुपियाँ किलोमा भाडा 10 रुपियाँ तिरे पछाडि 20 किलोमा 20 रुपियाँ नाफा खाए पछाडि भटाभट बेचिहाल्छ मान्छेले, मिनिमाइज हुन्छ कस्ट पाउँछ। गर्नु पऱ्यो नि त्यो।
अहिलेसम्म काङ्ग्रेस एमाले यो कुनै नीति व्यवस्थापन गरेन होइन, सुरुवात गरेकै थिएन
कहाँबाट यो त भोटको भन्दा काहीँ केही पनि गर्ने नै होइन नि।
कहिले माओवादीसम्म हेर्दाखेरि।
अहिले तपाईँको बाहिर निक्लेर हिँड्या दिन, हरिबिजोग पार्या दिन, जहिले पनि बिजोग देखिन्छ। तपाईँले मान्छे मरेको घरमा पिर नपरे कहाँ पर्छ? तर पीडा बाहेक केही हुन्छ?
पिँढै पिँढा
तर मान्छे नमरेको घर कुनै छ?
सधैँ मर्छन्,
छ होइन? अनि त्यो मान्छे मरेको घरमा सधैँ मान्छे रोएर बसिया हुन्छ? आँट्नु पर्यो नि त।
हो यही भएको अहिले
अहिले भएको त्यही त हो नि,
यो ढिलो छिटो होइन, टाइम भने त गरिहाल्ने कुरा हो।
गरिहाल्ने कुरो। यो त जति कजल्टे पछाडि त यहाँ त कहाँ अहिलेको सरकार मजबुत र होइन सोच भएको प्रधानमन्त्री भएको कारणले मात्रै आँट भएको
रविको कुरा नसुनेर बालेनले एकल निर्णय गर्ने भयो भन्ने छ नि आरोप हो,
हो। अब त्यो नभने त रविले अस्ति बोलेको छ, रविले अस्ति होइन पहिला मेरो तपाईँहरूको सुकुम्बासीको घर भत्किँदैन, पहिला डोजर आयो भने म अगाडि बढ्छु भनेको छ होइन।
भनिदिइहाले।
अब भोट माग्दा दिन भनेको कुरो होइन, त्यस्ता गल्ती बोल्ने होइन नि। सुरुमै भने भने मेरो त तपाईँको पहिले लेखाएको छ, सुकुम्बासी बस्तीहरूको यो देशको सुकुम्बासी भनेर सुकुम्बासीलाई जग्गा किनेर दिने काम गर्नु हुँदैन। बालेन खबरदार, त्यो पाँचकाला मैले सुकुम्बासीलाई जग्गा बाँडेको देखेको छु, ऊ माथि किनेर 2 रोपनी जग्गा, 2 रोपनी पूर्जा आयो, पूर्ण रूपले सुकुम्बासी थियो ऊ, पूर्जै जग्गा। अब राज्यले जग्गा किनेर उसलाई दियो, हेर्नुहोस् है, सुकुम्बासीलाई दियो, राज्यले जग्गा किनेर सुकुम्बासीलाई दियो। हेर्नुहोस्, अब 2 रोपनी जग्गा लिएर गएर थुम्का गरेर दिएछ हो, बजेट अनुसार आफ्ना मान्छेहरू हुँदाखेरि त्यही अनुसार गर्नुपर्ने हो। जग्गा लियो लोक लिएर जग्गा किन्दाखेरि नि कमिसन खाने, अनि 2 रोपनी जग्गाको त्यो माथि लिएर गएर खेतीबाट 2 रोपनी जग्गाको उत्पादनले खान पुग्छ मान्छेलाई, अनि ज्याला झम्टो गर्नलाई बजार झर्नै पर्यो। बजार झर्नु पर्ने भए पछाडि त्यहाँ खान पुग्दैन, त्यो पहिला पनि झर्या त्यसै गरी हो, त्यो 2 रोपनीमा पुग्दैन हो। 5 वर्ष पछाडि बेच्न पाउने भन्यो, बेचेर खाइदिन्छ, फेरि सुकुम्बासी। मैले अहिले सित्तै दिनु हुँदैन भनेको कारण त्यही हो। उसले अहिले सित्तै दियो भने बेच्छु भन्न नि पायो, उसको त जग्गा हो। अहिले बेच्यो भने ऋण टन्नै छ, नाफा हुँदैन, हातमा पैसा पर्दैन। 15 वर्ष पछाडि उसको हातमा पचासौँ लाख पर्ने कन्डिसन हुन्छ, तर 15 वर्ष बस्दाखेरि उसको ऊ सामाजिकरण भइसकेका हुन्छ होइन। त्यही ठाउँमा सामाजिकरण, उसको छिमेक त्यहीँ हुन्छ, उसको बसोबास त्यहीँ हुन्छ, व्यवसाय त्यहीँ हुन्छ, ऊ आफू अनुकूल नजिकको ठाउँमा उसले काम गरिरहेका हुन्छ, अनि उसका चिनजानका साथीहरू त्यहीँ हुन्छन्, खेल्ने साथीहरू त्यहीँ हुन्छन्, विद्यालय त्यहीँ हुन्छ। त्यो सबै भइसके पछाडि एउटा सामाजिकरण भइसकेको हुन्छ, सोसाइटी बनिसकेको हुन्छ त्यो। अनि सो सोसाइटी छोडेर हिँड्न सक्दैन ऊ, अनि त्यहाँ स्थिरता आउँछ। त्यो बेला मौका यही हो, जिल्ला जिल्लामा भएका सुकुम्बासीहरूलाई उत्पादनशील भूमिमा नयाँ सहरीकरण गरेर त्यहाँनिर लिएर आएर राख्ने, सहरभित्र बसिसकेको मान्छेलाई सहरको विस्तारीकरण गरेर त्यहीँनिर राख्ने, घरै पठाउने, उहाँ पठाउने, यो गर्ने जहाँ छ ती होइन, जहाँ अहिले छ ती पोखरामा भएकोलाई पोखरामै म्यानेज गर्ने, भैरवाकोलाई भैरवामै गर्ने, धनगढीकोलाई धनगढीमा गर्ने हो, अनि तपाईँको झापाकोलाई झापैमा गर्ने। तर व्यवस्थित सहरीकरण गरेर गर्ने। त्यो गरे पछाडि के हुन्छ भने तपाईँको यति आनन्द हुन्छ, त्यहाँ मानव श्रमको उपयोगिता हुन्छ। काठमाडौँ मात्र लिएर आयो भनेदेखि भारी नै बोक्ने भने ज्याला कहाँबाट पाउने? पसलै गर्छु भने पछाडि पनि होइन, धेरै पसल भए पछाडि कसरी कमाउने होइन? अनि सहरी क्षेत्रको महँगो हुन्छ, ग्रामीण क्षेत्रको अलिकति सस्तो हुन्छ, तर कमाइ कम कमाए पनि भयो, घर चाहिँ त एकदम व्यवस्थित गराउने, एकदम दुई तला ढलान गरेर दिने, 40देखि 50 लाख बनिहाल्छ नि, टक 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 3 महिना तयार हुन्छ, 3 महिना ढ्याक ढ्याक। तपाईँको इक्विपमेन्टहरू जम्मै लिएर आएर मान्छेले सब तयार गरेर राखेको हुन्छ, फिट गर्ने हो क्या, जम्मै टक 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 फिट गर्ने हो। मेसिनले गएर जग खार्छ, एउटा गर्ने हो र भने लाइनै गर्ने भए पछाडि त डोजर लगाएर त्यो खारेर पिसी सर लिएर गएर अनि पिलर टट उठाउँदै लिएर जाने हो, लाइनै खर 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 लिएर जाने, एउटा काम सके पछाडि अर्को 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 गर्ने, लेबरहरू पनि त्यतिकै युज हुन्छ, जम्मै कुराहरू त्यतिकै युज हुन्छ। अनि कस्ट के हुन्छ तपाईँको निर्माण कस्ट? अहिलेको हाम्रो ज्याला स्याला व्यक्तिगत घर बनाउने भन्दा होइन, घर फिट गर्ने भएको हुनाले तपाईँको 8 लाख रुपियाँ ज्याला लाग्ने ठाउँमा तपाईँको 2 लाख रुपियाँ ज्याला ल्याउँछ, 4-3 लाख रुपियाँ ज्याला ल्याउँछ, 5 लाख कस्ट गर्छ। रेडिमेड फिट भएर आउने भइसके पछाडि तपाईँको कस्ट मास प्रोडक्सनमा एकैचोटि आउने भइसके पछाडि त्यो अर्को कुराहरू घटेर आउँछ। यी सबै कुराहरूले यसरी मिलाएर लिएर जाने भनेदेखि कन्स्ट्रक्सन चल्छ, रोजगारी चल्छ, काम पाउँछ, घर पाउँछ, घर इज्जतदार हुन्छ, बस्ती व्यवस्थित हुन्छ, अनि वातावरण स्वस्थकर हुन्छ, मान्छेको स्वाभिमान बढेर आउँछ।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस् त, नमस्कार।